ल साथीहरू, हामी चाहिँ अब बाँसटारीमा झरियो अनि बाँसटारीमा झरेर अहिले अब हामी तानसेनतिर नजाने भयौँ, किनभने सबैजनालाई एकदमै भोक लागिरहेको छ। हामीले खासै बिहानबाट खाना केही खाएकै छैनौँ, कचर कचर मात्रै खाइरहेछौँ। त्यही भएर अब खाना खानको लागि हामी यता जोरधारातिर कता हुन्छ अब खाना खानको लागि निस्किरहेछौँ। हाम्रो सागर सरको स्कुटीको तेल सकिएछ अनि त्यही भएर यहाँ स्कुटीमा तेल भर्नको लागि बसिरहेछन्। ल हाम्रो केटाहरूले चाहिँ यहाँ
हिमाल रड्केको बिचरा रोक्नै सकेन, ब्रेक हान्नै सकेन।
पिङ पो खेल्न लागेको केटाहरू। खै त हिमाल?
हिमाल गइसक्यो। ओइ जुत्ता फिस्लिन्छ के?
ए त फाइबर छुनु ल फाइबर।
फाइबर कुरो त भ्याएन।
साथीहरू केटाहरू कहाँ कहाँ पुगे थाहा पत्तो भएन, कोही अगाडि छन् कोही पछाडि छन्। हामी चाहिँ अहिले यो जोरधारा आसपासमा छौँ। सागर सर चाहिँ मेरो पछाडि मैले मिररमा देखिरहेको छु, बाँकी अरू कसैलाई पनि देखिरहेको छैन। हामीले अहिलेसम्म केही खाना खाएको छैनौँ, कचर पचर खाएर मात्र गुजारा गरिरहेको थियो। एक ठाउँमा हामी जम्मा भएर खाना खाने प्लान थियो, तर केटाहरूलाई भेट्नै गाह्रो, कहाँ गए गए केटाहरू। केटाहरू गइसकेको हो र? गइसकेको हुन्। केही खाने हो कि के हो यार, भोक लाग्यो नि त।
रोके होला नि केराबारी स्टेसनमा रोक्छन् नि।
रोके खान, रोके खान अरे।
केराबारी गएर खाऊँ त।
ल ल जाम जाम जाम,
स्टेसनमा होला नि, महेशको स्टेसनमा के
ए ल ल जाम जाम, हिँड्नुहोस्।
माछा खान पाइन्छ।
ल आधी साथी चाहिँ हामी यहीँ छौँ, आधी चाहिँ कता पुग्यो भन्ने थाहा छैन, त्यही भएर हामी यहाँ तिनीहरूलाई वेट गरिरहेछौँ। माथि ट्रेकिङको छुट्टै मजा भयो र त्यस्तै गरेर माथि टपमा हस्याङ खस्याङ गरेर सास फुलेर पुरै माथि पुग्ने बेरसम्म चाहिँ गाह्रो गाह्रो भएको थियो। तर अन्तत माथि पुग्ने पनि अनि त्यो उत्तरतिर खुलेका टल्केका हिमालको मनमोहक दृश्यले साँच्चै नै हामीलाई मनमोहित बनायो साथीहरू। सबै हामीले दुःखहरू त्यो बाटो जुन हामी दो बाटोबाट पैदल यात्रा गर्दै दुःख गर्दै र माथिसम्म गएको थियौँ, त्यो सबै दुःखहरू हामीले अन्तत त्यो हिमालयन भ्युजहरू, मर्निङ भ्युजहरू देखेपछि मन शान्त भयो साथीहरू। र त्यस्तै गरेर हामीहरू गीत सित सुन्दै नाचगान गर्दै रमाइलो गर्दै बाटोबाट घुम्तीबाट दो बाटोबाट हामी अन्तत होटलमा पनि फर्क्यौँ। अनि केही स्न्याक्सहरू कचर पचर खाजापूजा गरेर पेट पूजा गरेपछि अनि हामी अहिले ब्याक टु होम बुटवलतर्फ जाँदैछौँ।
एज अ होलमा भन्नुपर्दा हाम्रो अहिलेको यो पाल्पाको रमाइलो ट्रिप एकदमै सफलै भयो भन्न सकिन्छ साथीहरू। किनभने एउटा सानो कमजोरी चाहिँ हामीले के गर्यौँ भन्दाखेरि साथीभाइको लैलैमा मोज मस्ती रमाइलो गर्दा गर्दा हामी 3 बजेसम्म जागराम भयौँ र त्यो 3 बजेसम्म जागराम भएकोले गर्दा आज बिहान समयमा हामी उठ्न सकेनौँ। अनि समयमा उठ्न नसकेपछि अझै धेरै समय हामीले माथि कौडेको लेक कौडे डाँडामा चाहिँ हामीले बिताउन पाएनौँ र अझै केही भ्यूहरू चाहिँ मिसिङ भयो साथीहरू। ल फाइनल्ली हाम्रो साथीहरू चाहिँ यहाँ उत्तम खाजा घर जोरधारा चाहिँ हामीलाई वेट गरेर बसिरहेको रहेछ। सो अब फाइनल्ली हामी खै हिमाल भेटेनन्,
हिमालय त भेट्दै भेट्दैन।
भोकले खट्न सक्ने अवस्थामा थिएनौँ हामी। अनि अन्तत हामी यहाँनिर यो उत्तम खाजा घर जोरधारामा केही खाजा खानको लागि चाहिँ रोकेको छौँ। अब यहाँ के खाजा पाइन्छ हेरौँ, अलिकति खाजा खाएर अनि बुटोलतिर लाग्छौँ। के फ्राई हो? माछा फ्राई। ल स्वादिष्ट माछा फ्राई पनि पाइने रहेछ साथीहरू यहाँ। अब समय छैन, खाना त हुन्थ्यो, यसमा नै हालिदिनु भयो, हालिदिनु। ल साथीहरू बटुक पकौडा खाजा खाइसकेपछि अब हामी लाग्छौँ। त्यहीँ लाग्दिन्छ है। तातो तातो खाजा खाइयो। अब चाहिँ हामी ट्याक्क लाएर बुटोलतिर निस्किन्छौँ। खोइ केटाहरू गइसके? ल साथीहरू अबको यात्रा हाम्रो non stop back to home. Sir यो हरियो पहाड चाहिँ मलाई एकदम मनपर्छ साथीहरू। ल अर्को साथी पनि अगाडि लागिसके, अब लास्टमा चाहिँ म छु, त्यही भएर अब नन स्टप कुदाएर अगाडि बढ्दैछु। घरमा घरको मम्मी बुवाको लागि, बुढीको लागि बटुक पकौडी पनि प्याकिङ गरेर लिएर हिँडिरहेको छु। अब टुर गएर आएपछि छोरोले के ल्याइदियो भन्ने हुन्छ घरमा, केही न केही त यसो ल्याइदिनु पऱ्यो नि त। यहाँनिरको यो पहाडको भ्यू एकदम मनपर्छ साथीहरू मलाई, हेर्नुहोस् त एकदमै राम्रो लाग्छ यो पहाड। यो मौसम के भन्छ, यो मौसम रमाउ भन्छ, चारैतिर हरियो वातावरण, हरियाली वातावरण, झरना अनि पहाडहरू देखिने यो मनमोहक दृश्य त लोभ लाग्दो छ साथीहरू। त्यही भएर मलाई पहाडभन्दा पनि विशेष गरी पाल्पा यात्रा गर्न चाहिँ मन लागिरहेको छ। हामी चाहिँ यो भूत खोलामा आइपुग्यौँ। भूत खोलाको गेट अगाडि देख्न सक्नुहुन्छ। आन्तरिक पर्यटनहरू सिद्ध सरोवर भूत खोला झरना अवलोकन गर्न आइरहेछन्। एकदम राम्रो झरना छ, तर खतरा पनि छ, किनभने सालसालै स्टुडेन्ट पढ्ने, कलेज पढ्ने स्टुडेन्टहरू धेरैको बेमोत यहाँ मरिसकेको छन् पौडी खेल्ने क्रममा। रहस्यमय तरिकाले मृत्यु भइरहेको छ। के कारणले मरिरहेछन् थाहा छैन। कसैले चाहिँ छल्छ भन्छन्, कसैले चाहिँ भूत छ तान्छ भन्छन्, कसैले चाहिँ तलपट्टि पौडी खेल्दाखेरि जालीमा खुट्टाखुट्टी अड्केर यस्तो हुन्छ भन्छन्, तर यसको ठ्याक्कै एक्ज्याक्टली रिजन केही पनि छैन। साथीहरू हामी यति बेला दोभान प्रहरी चौकी नजिकै आइपुग्यौँ। अब हाम्रो यात्रा चाहिँ अलिकति धुलै धुलो, अफ रोड अनि त्यसपछि गएर अलिकति नोइजी खालको सुरु भयो। यो दोभान प्रहरी चौकीदेखि लिएर सिद्धबाबा हुँदै बुटवलसम्म चाहिँ गोलपाकसम्मको यात्रा चाहिँ अलिकति कष्टकर छ, किनभने धुलो धुवाँ धुलो त्यस्तै उड्छ। अनि त्यसपछि गएर अफ रोडिङहरू पनि छ कतिपय ठाउँमा, खाल्टाखुल्टी बाटोहरू यहाँको चाहिँ कहिले पनि अहिलेसम्म चाहिँ बनेर सिद्धिएको रेकर्ड छैन। अनि सालसालै यो बर्खायाममा पहिरो, बाढी पहिरोले गर्दाखेरि धेरैजसो जनधनको क्षति हुने गरेको छ। धेरै यात्रुहरूले चाहिँ अकालमा ज्यान गुमाउनु परेको छ यात्राको क्रममा। र हालचालै हाम्रो सरकारले यस्तो किसिमको समस्यालाई सुल्झाउनको लागि केही हदसम्म भए पनि सुधार गर्नको लागि वैकल्पिक माध्यमहरू जस्तै सिद्धबाबा सुरुङ मार्गको शिलान्यास गरेको थियो भने अहिले सिद्धबाबा सुरुङ मार्गको काम लगभग लगभग धेरै अंशसम्म चाहिँ कम्प्लिट भइसकेको छ। अब थोरै काम मात्र बाँकी छ। ब्रेक थ्रु भइसकेपछि चाहिँ सिद्धबाबा सुरुङ मार्गको काम एकदम तीव्र रूपमा चाहिँ बढेको छ, द्रुत गतिमा। अहिले यो सिद्धबाबा सुरुङ मार्ग चाहिँ चाइनिज कम्पनीले ठेक्का लिएको हो साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ मेरो अगाडि चाइना स्टेट कन्स्ट्रक्सन भन्ने कम्पनीले चाहिँ यो काम गरिरहेको छ। लगभग लगभग यो कम्प्लिसन हुने क्रममा छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो अगाडि स्तर उन्नति कामको एकदमै द्रुत गतिमा भइरहेको छ। यो चाहिँ एक्जिट पोइन्ट हो साथीहरू, सिद्धबाबा सुरुङ मार्गको यो एक्जिट पोइन्ट हो भने इन्ट्री पोइन्ट चाहिँ म पाल्पाबाट बुटवल जाँदैछु अहिले। मेरो एक्जिट पोइन्ट चाहिँ उता सिद्धबाबा मन्दिर नजिकै हुन्छ। सिद्धबाबा सुरुङ मार्गको इन्ट्री पोइन्ट आउँदैछ, हजुरहरूलाई म देखाउन गइरहेको छु। मेरो यो बायाँ साइडमा देख्न सक्नुहुन्छ विशाल सिद्धबाबा सुरुङ मार्गको काम भइरहेको निर्माण स्थल हो। यो इन्ट्री पोइन्ट पनि हो साथीहरू, बुटवलबाट पाल्पा जानको लागि इन्ट्री पोइन्ट र पाल्पाबाट बुटवल आउनको लागि चाहिँ एक्जिट पोइन्ट हो। एकदमै द्रुत गतिमा काम अगाडि बढिरहेको छ। सुरुङ मार्ग चाइना स्ट्रेट कन्स्ट्रक्सनले काम गरिरहेको छ भने सुरुङ मार्गको साइडमा हजुरहरू देख्न सक्नुहुन्छ प्रसिद्ध सिद्धबाबा मन्दिर पनि अवस्थित छ। एकदमै प्रसिद्ध मन्दिर हो साथीहरू, यो पश्चिमाञ्चल क्षेत्रकै सिद्धबाबा मन्दिर। यो चाहिँ पाल्पामा अवस्थित छ, किनभने सिद्धबाबा मन्दिर चाहिँ बुटवलमा र पाल्पामा दुवैतिर हामी देख्न सक्छौँ। यो चाहिँ पाल्पाको साइड हो भने उता गेटबाट उतापट्टि पनि बुटवल साइडमा पनि सिद्धबाबा मन्दिर छ। ल साथीहरू, फाइनल्ली हाम्रो यात्रा चाहिँ अन्त्य हुन हुन लागेको छ, किनकि हामी चाहिँ रिटर्न ब्याक टु बुटवल पुग्न लागिसक्यौँ। एकदमै रमाइलो रमाइलो यात्रा हामीले सफल बनायौँ। सफलपूर्वक हामी घर पनि फर्किँदैछौँ। तिनौ नदी टलक्क टल्किरहेको छ साथीहरू, तलपट्टि सिद्धार्थ राजमार्गको छेउैबाट बगिरहेको छ। पाल्पाबाट उत्पत्ति भएर बग्ने खोला बुटवलतर्फ। ल साथीहरू, हामी चाहिँ बुटवलको सीमा क्षेत्रभित्र प्रवेश गरिसक्यौँ, यानि कि यो तिनौ गाउँपालिका अनि पाल्पा जिल्ला चाहिँ क्रस गरिसक्यो अफिसियल्ली। यो चाहिँ बुटवलको क्षेत्रमा पर्ने सिद्धबाबा मन्दिर हो। यहाँ पनि पूजाआजा अनि बिहा व्रतबन्ध जस्ता कार्यक्रमहरू हुने गर्छ। फाइनल्ली हामी बुटवलमा प्रवेश गरिसक्यौँ, यानि कि रिटर्न ब्याक टु होम, हामी घर फर्किन लागिसक्यौँ। अब हामी यहाँबाट डाइरेक्ट अफिस जान्छौँ अनि अफिसबाट साथीहरू सबैजना आफ्नो घरतिर बिदाबादी हुन्छौँ। सबैजना भिडियो हेरेर हामीलाई साथ सपोर्ट दिनुभयो, यहाँहरू सबै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै यस्तै भिडियोको लागि मेरो च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला।